स्वागत छ साथीहरू, आज यस भिडियोमा देख्दै हुनुहुन्छ जो साथी चाहिँ नयाँ जबको खोजीमा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो भिडियो विशेष विशेष गरी हुनेछ। जो साथीहरू अलरेडी जब गरिरहनु भएको छ उहाँहरूले चाहिँ यो भिडियोलाई नहेरे पनि हुन्छ। तपाईँको मनमा केही कमेन्ट आइरहेछ भने गाली गरेर कमेन्ट गर्न पनि मिल्छ है त साथीहरू। त आज चाहिँ हामी यस भिडियोमा नयाँ जबको बारेमा कुरा गर्नेछौँ। भिडियोलाई चाहिँ अगाडि बढाउँ। यहाँ चाहिँ आजको यस भिडियोमा रहेको छ कृति बचत तथा ऋण सहकारी संस्था लिमिटेड, धरान उपमहानगरपालिका वार्ड नम्बर 2, सुनसरी 1, प्रदेश नम्बर चाहिँ 1मा चाहिँ यो अफिस रहेको छ। त्यहाँ चाहिँ भ्याकेन्सी खुलेको छ है। कति पदमा कुन कुन के कसरी भन्ने कुरा यहाँ देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ कहिलेको भ्याकेन्सी हो भनेर है त। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, जो प्रकाशित मिति रहेको छ 2080 साल 12 को महिना 1 गते र यसमा चाहिँ के लेखाएको छ देख्न सक्नुहुन्छ साथीहरू। म तपाईँलाई नोटेड गरेर देखाइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ, एकीकृत बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा कर्मचारी आवश्यक भएको हुनाले इच्छुक नेपालीहरूले यही मिति 2081 साल 4 को महिना 4 गतेसम्म, 4 को महिना 4 गतेसम्म यानि कि अर्को महिनाको 4 गतेसम्ममा तपाईँहरूले चाहिँ यसमा एप्लाई गर्न सक्नुहुन्छ भनेर चाहिँ दिएकै छ है त। त्यो भ्याकेन्सी पुरानो भए पनि त्यसमा चाहिँ समय अवधि चाहिँ लामो रहेको छ है त। त्यसको साथसाथमा साथीहरूले चाहिँ यहाँ देख्नुपर्ने बुझ्नुपर्ने कुरा के छ भनेपछि यहाँ चाहिँ बजार व्यवस्थापक भनेर माग गरिएको छ। 1 नम्बरमा एकजना चाहिएको छ, महिला या पुरुष जुनसुकै भए पनि चल्नेछ। उमेर चाहिँ 25 देखि 45 हुनुपर्नेछ। 12 कक्षा पास गर्नुभएको छ भनेपछि तपाईँले पाउन सक्नुहुन्छ 21,000 रुपैयाँ तलब, त्यो पनि महिनाको है त। र त्यसपछि यदि तपाईँ 12 क्लास पास हुनुहुन्न यानि कि 12 फेल हुनुहुन्छ या फेरि तपाईँ त्यो पनि हुनुहुन्न 10 मात्रै फेल हुनुहुन्छ भने पनि तपाईँहरूको लागि अर्को भ्याकेन्सी छ जो चाहिँ रहेको छ 2 नम्बर, जसमा बजार कर्मचारी भनेर चाहिँ तपाईँलाई पद पाइन्छ साथीहरू। यो एउटा सहकारीको लागि ठुलो पद हो। र यहाँ चाहिँ साथीहरू कतिजना छ? 4 जना। ओ my God, यो त धेरै ठुलो सङ्ख्यामा रहेको छ साथीहरू। यसमा चाहिँ तपाईँले महिला भए पनि हुन्छ, पुरुष भए पनि हुन्छ साथीहरू, दुवैजनाले चाहिँ दिन पाइन्छ। यसमा तपाईँको उमेर 25 वर्षको बुढोदेखि लिएर 45 वर्षको जवानसम्म साथीहरूले चाहिँ 45 वर्षको जवान मान्छेदेखि लिएर 25 वर्षको जवान मान्छेले चाहिँ यसमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ यसमा धेरै पढ्न लेख्न नआए पनि तपाईँ औँठा छाप चाहिँ हुनु भएन, त्योभन्दा माथि जति भए पनि हुन्छ है त। सामान्य लेखपढ भनेको छ, यसको मतलब त्यही हो साथीहरू, मात्र औँठा छाप नहोस्, त्यसपछि बाँकी जे भए पनि चल्नेछ। पैसा तपाईँलाई 11,500, त्यसमा पनि प्लस 1% कमिसन पनि पाइनेछ साथीहरू। अब यहाँ तपाईँले आफै बुझ्न सक्नुहुन्छ यो 1% कमिसन भनेको को हो है त। त्यो तपाईँले बुझ्नको लागि यो भिडियोलाई हेर्दै जाउँ, म तपाईँलाई त्यो पनि बताउँछु 1% भनेको कति धेरै हुनसक्छ। र त्यसपछि तपाईँले चाहिँ यहाँ बनाउनु पर्ने चाहिँ धेरै थुप्रै कागजातहरू रहेको छ। यो बनाउँदा बनाउँदा तपाईँलाई चाहिँ लगभग लगभग साउनको 4 गतेसम्म चाहिँ टाइम लाग्न सक्छ है त। यहाँ चाहिँ हामीले सुरुमा बनाउनु पर्यो बायोडाटा, त्यसपछि शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, अनुभव प्राप्त प्रमाणपत्रको प्रतिलिपि, नेपाली नागरिकताको पनि प्रमाणपत्र लिपि बनाउनु पर्यो। तपाईँले दुईवटा पासपोर्ट साइजको फोटो पनि बनाउनु पर्यो, हस्तलिखित निवेदन पनि बनाउनु पर्यो। बजार व्यवस्थापकको लागि सहकारी क्षेत्रमा कम्तीमा 1 वर्ष काम गरेको हुनु पर्यो। अब हेर्नु साथीहरू, सबैको घर घरमा त सहकारी छैन, तैपनि यी सहकारीका मान्छेले भ्याकेन्सी खोल्दाखेरि, यी संस्थाका मान्छेले भ्याकेन्सी खोल्दाखेरि अनुभव चाहिँ मागिहाल्छन् के। त्यसकै लागि हो यो नेपालमा चाहिँ घर घर सहकारी खोल्नुपर्ने हामीले है त। र यहाँ चाहिँ तपाईँलाई अरू केही कुरा जान्नुपर्ने छ भनेपछि तपाईँहरूलाई चाहिँ मजाले नडराइकन, नहराइकन, नहिचकिचाइकन, रिचार्जको पनि टेन्सन लिनु पर्दैन, मजाले तपाईँले यसमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। 025538850 यसमा पनि गर्न सक्नुहुन्छ। र यसमा तपाईँलाई मन परेन भने यो नम्बर तपाईँको लागि मोबाइल नम्बर रहेको छ 9824368911। यसमा कल गरेर तपाईँले आफ्नो गुनासो मुनासो खुसीका कुरा सबै बताउन सक्नुहुन्छ। त्यसको साथसाथमा रहेको छ तपाईँलाई लास्टमा एकदमै दुखित खबर यो रहेको छ साथीहरू, यस आवेदनको तपाईँले पैसा तिर्नुपर्ने हुन्छ। त्यो पैसा हो तपाईँको खल्तीबाट आवेदन दस्तुर रु 100, यानि कि हामीले 100 रुपैयाँ तिर्नुपर्नेछ यस संस्थालाई। 100 रुपैयाँमा गैँडा हुन्छ, गैँडा, त्यो चाहिँ हामीले यहाँलाई बुझाउनु पर्नेछ। त्यसपछि साथीहरूले इमेल पनि पाउन सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँले आफ्नो भरभरके डकुमेन्टहरू पठाउन सक्नुहुन्छ। त साथीहरू, आजको भिडियो कस्तो लाग्यो? तपाईँहरूले चाहिँ मनमा लागेको गाली गलौज अनि कमेन्ट्रीहरू मजाले ठोक्नुहोला। त्यसको लागि म तपाईँहरूको लागि ठोक्ने ठाउँ खुल्ला राखिदिन्छु, कमेन्ट बक्स। ओके, अर्को भिडियोमा फेरि पनि भेटौँला। Bye bye, good night.